पोखरा महानगरपालिकामा हालै भएको कार्यपालिका बैठकमा एमालेले असहमति जनाएको छ। बैठकमा करारमा कार्यरत कर्मचारीहरू हटाउने निर्णय भएको थियो, जसमा एमालेले शुरूदेखि नै विरोध गर्दै आएको थियो। एमालेका अनुसार बैठक २४ घण्टा अगाडि एजेन्डा दिएर सूचना गर्नुपर्ने कानुनी प्रावधान उल्लङ्घन गर्दै नगर प्रमुख धनराज आचार्यले बैठक डाकेका थिए। एमालेले मेयरमाथि आफ्ना समर्थकहरूलाई प्राथमिकता दिई अन्य कर्मचारीलाई हटाउन खोजेको आरोप लगाएका छन्। बैठकमा छलफल नभएका विषय पनि निर्णय पुस्तिकामा राख्ने प्रवृत्ति र विधि विपरीत कर्मचारी हटाउने निर्णयमा एमालेले आपत्ति जनाउँदै तत्काल निर्णय खारेजको माग गरेको छ। काठमाडौँको गौशाला क्षेत्रमा भएको आगजनीले ४ लाख रुपैयाँ बराबरको क्षति भएको छ। आगो राम मन्दिर नजिकको चटपटे र किराना पसलमा लागेको थियो। राति सुरु भएको आगलागीका कारण माथिल्लो तल्लामा सुतिरहेका ७० वर्षीय व्यक्ति सौभाग्य विक्रम शाहलाई प्रहरीको सहयोगमा उद्धार गरिएको थियो। आगो दीपावलीका लागि बालिएको बत्तीबाट फैलिएर खाना पकाउने ग्यास पड्कँदा फैलिएको थियो। दमकलको सहयोगले आगो नियन्त्रणमा लिएको छ।